राजनैतिक रूपमा नेपालसँग धेरै खुसी नभइरहेका बेला पनि भारतले यहाँ आफ्नो सामरिक उपस्थितिका लागि भने ठूलै प्रयत्न गरिरहेको पाइएको छ। समाचार स्रोतका अनुसार हालै सम्पन्न सेना प्रमुख अशोक राज सिग्देलको भारत भ्रमणका क्रममा उसले आफ्नो मुलुकबाट सैन्य प्रयोजनका लागि प्रयोग हुने ड्रोन खरिदका लागि निकै आकर्षक प्रस्ताव राखेको थियो। जनआस्थामा प्रकाशित समाचार अनुसार भारतीय पक्षले बम वर्षक सैन्य विमानलाई तलमाथि पार्न सक्ने खालका ड्रोन खरिदका लागि हाम्रा सेनापतिलाई एउटा प्रस्तुतिकरण मार्फत कन्भिन्स पनि गर्न खोज्यो। त्यस्तो ड्रोनको फाइदा, त्यसको उपयोगिता र मूल्य समेत सो प्रस्तुतिका क्रममा प्रश्न पारिएको थियो। रक्षा मन्त्रालय सम्बद्ध एक उच्च अधिकारीका अनुसार सेनापतिले हाल नेपाललाई त्यस प्रकारको हतियार आवश्यक नरहेको र नेपालको आधुनिक सैन्य उपकरण खरिद गर्ने आर्थिक क्षमता समेत नरहेको बताएर आवश्यक परे सोचौँला भन्दै कुरा टारेका थिए। नेपालमा यस प्रकारका सामग्री प्रयोग गर्न सक्ने अवस्था रह्यो भने कुनै पनि बेला त्यो छिमेकी विरुद्ध परिचालन हुन सक्छ। त्यसैले पनि एउटा छिमेकी विरुद्ध मात्र प्रयोग हुन सक्ने हतियार अर्कोतिरबाट ल्याउनु सैनिक कूटनीतिका हिसाबले पनि ठिक नहुने निष्कर्ष रहेको बुझिएको छ। यसबारे टिप्पणी गर्दै एक उच्च अधिकारीले भने, भारतबाट किनेको ड्रोन सञ्चालन गर्ने प्राविधिक क्षमता पनि हामीसँग छैन। यसो गर्दा ड्रोन मात्र होइन, त्यो चलाउने व्यक्ति समेत माग्नुपर्ने हुन्छ। अनि परिहालेको अवस्थामा ऊ विरुद्ध आफ्नै नागरिकले सो ड्रोन चलाउने सम्भावना नै हुँदैन। त्यसैले अर्को छिमेकी लक्षित यस्तो हतियार किन्नु हुँदैन। त्यति मात्र होइन, त्यो ड्रोनको परीक्षण उडान नै गर्ने हो भने पनि उत्तरी सिमाना वा हिमाली भेगतिर नै गर्ने सम्भावना धेरै रहन्छ। त्यसले अन्तर्राष्ट्रिय रूपमा नेपाल छिमेकी विरुद्धको सैन्य तयारीमा गएको सन्देश प्रवाह हुन सक्छ। यसबीच नयाँ सेना प्रमुख अशोक सिग्देलप्रति शिष्टाचार देखाउनका लागि नेपालले कोरियाबाट खरिद गरेका K2 सिरिजका हतियार नेपाल ल्याउने प्रक्रियालाई भारतले सहज गरिदिने भएको छ। ती हतियार 40% नेपाल भित्रिसकेका छन् भने लगभग 60% रोकिएको अवस्था छ। त्यसैगरी चीनबाट आएका कतिपय सैन्य सामग्री पनि अड्किएकै छन्। त्यसो त कोरियन ती हतियारमा केही समस्या आएको र प्राविधिक रूपमा कमजोर रहेको गुनासो हतियार सम्बन्धी जानकारहरूले गर्न थालेका छन्। ती हतियारको परीक्षण फायरिङका क्रममा केही समस्या देखिएको गुनासोबारे प्रश्न पार्दै एक उच्च अधिकारीले भने, गम्भीर प्राविधिक समस्या होइन, तर ती हतियार बारेको प्राविधिक ज्ञान र बिग्रिहालेको खण्डमा मर्मत सम्भारका विषयमा भने हामीमा खास विज्ञता छैन। त्यसैले विगतमा चलाउँदै आएका इजरायली गलिल र अमेरिकन M16 जस्ता सजिला हतियार यी नरहेको हाम्रो बुझाइ हो। समाचार स्रोतका अनुसार कोरियाबाटै भित्रेका KTC 1 सिरिजको हतियार भने पहिल्यै प्रयोग हुँदै आएको SMG shotgun जस्तै हो। त्यो चलाउन धेरै गाह्रो छैन, तर दोस्रो सिरिजका राइफल चलाउने प्राविधिक नेपालमा कम छन्। यी हतियार अहिले तालिममा प्रयोग गरिँदैनन्, कहिलेकाहीँ टेस्ट फायरिङमा मात्र यिनीहरूको प्रयोग हुँदै आएको छ। हतियारबारे जानकार र कोरिया नै पुगेर तालिम लिएका व्यक्तिहरू कतिपय सेवानिवृत्त बनिसकेको र जागिर छाडिसकेको हुनाले पनि समस्या सिर्जना भएको बताइन्छ। यसैबीच डोल्पामा प्रसुतिको समयमा सालनाल अड्केकी सुत्केरीको उद्धार गरिएको छ। ठुलोभेरी नगरपालिका 10 र गाउँकी 19 वर्षीय जुना बेकाको नेपाली सेनाको हेलिकप्टरमा उद्धार गरेर सुर्खेत पुर्याइएको छ। शुक्रबार घरमा प्रसुतिको क्रममा सालनाल ननिस्किएपछि गम्भीर अवस्थामा पुगेकी विकलाई शनिबार बिहान जिल्ला अस्पताल डोल्पाबाट राष्ट्रपति महिला उद्धार कोष मार्फत हेलिकप्टरमा सुर्खेत पुर्याइएको हो। जनचेतनाको अभावमा सदरमुकाम नजिकैको गाउँबाट समेत प्रसुतिका लागि गर्भवती महिलालाई अस्पताल नलैजाँदा गम्भीर खालका समस्या देखिने गरेको छ।